किन आयो यस्तो तपाईँलाई ऊर्जा? कसले दियो यो ऊर्जा? त्यो भावना कसले दियो? त्यसको बारेमा मैले त्यति विज्ञ व्यक्ति म होइन। मेरो आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि डाक्टर महावीर पुनले आफैले व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, समयको पाबन्दीले धेरै बोल्न मन लाग्थ्यो मलाई, 2 घन्टा जति बोल्न मन लाग्थ्यो, तर म 2 मिनट पनि बोलिनँ होला। हस्, धन्यवाद, यहाँ आइदिनु भयो। हामी यो वार्डको 11 नम्बर वार्डले सिँगै सबै परिवारले उपस्थित भएको परिवारलाई हार्दिक स्वागत गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्ने अनुमति मागेँ। हस्, धन्यवाद है।
कार्यक्रम अगाडि बढाउँ।
तपाईँहरूले पर्खिनु भयो, अलिकति ढिलो पनि भयो र यो केही न केही सुन्ने इच्छा भएर बस्नुभयो होला, नत्र अहिलेको समय भनेको एकदमै खेती गर्ने धेरै व्यस्त समय हो। र अहिले म घुमेको कारण कुरा पनि थाहा छ तपाईँहरूलाई, पक्कै थाहा छ होला, म किताब बेच्दै हिँडेको छु भन्ने थाहा छ होला। अनि त्यो किताब चाहिँ वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नलाई भन्ने पनि थाहा छ होला। अनि त्यो कारखाना नेपाल सरकारको कारखाना हो, महावीर पुनको प्राइभेट कारखाना होइन भन्ने पनि थाहा छ होला है। अब त्यो कुराहरू थाहा भएकै कुराहरू, किनभने धेरै नै हल्ला पहिल्यै चलेको कुरा हो। सरकारको कारखाना सरकारले पैसा नदिँदा नदिँदै पनि किन चलाउने भन्ने कुरा अलि थाहा छैन होला तपाईँहरूलाई है।
यो
सरकारले पैसा दिन्छु भनेर हामीसँग सम्झौता गरेकै हो। सम्झौता कस्तो गरेको थियो त्यही किताबमा त्यसको फोटोकपी पनि राखिदिएको छ। सरकारले पैसा दिने भनेकै हो, हामीले काम गरेकै हो, अनि सरकारले पैसा दिएन। सरकारले पैसा नदिएपछि के गर्ने, छोडेको भए पनि हुन्थ्यो होइन, छोडेको भए पनि कुनै मुद्दा लाग्ने थिएन, जेल जानुपर्ने थिएन। तर हामीले त्यो काम चाहिँ छोडेनौँ। किन छोडेनौँ भन्दाखेरि त्यो कारखाना यदि हामीले पनि छोड्ने हो भने त्यो कारखाना कहिले पनि त्यो जिउँतिँदैन, पहिलो कुरा। अनि दोस्रो कुरा के हो भन्दाखेरि नेपालको कृषकहरू 70% कृषकहरू छन्। 70% कृषकहरूलाई चाहिने औजारहरू चाहिँ बन्न त बनेकै छन्, विदेशबाट आएकै छन्, चीन जापान के चीन भारतबाट आएकै छन् औजारहरू। नेपालमा चाहिँ कहिल्यै बन्दैन र नेपालमा बनेको औजार कृषकहरूले कहिल्यै प्रयोग गर्न नपाउने भए भनेर चाहिँ त्यो कारखाना चलाउने जबरजस्ती निर्णय गरेको हो, आँट गरेको हो भन्छु मैले। तर आँट चाहिँ कसरी गरियो भन्दाखेरि बिना पैसा आँट गर्यो। बिना पैसा आँट गर्ने मान्छे गतिलो हुँदैन हेर्नु है, त्यो सध्य हुँदैन क्या, सध्य हुँदैन, त्यो दिमाग बिग्रेकै हुन्छ, त्यो अलि बौला बौला पाराको हुन्छ। पैसा निकाल्नको लागि, त्यो पैसा बनाउनको लागि किताब लेखेर बेचेर अनि किताब बेचेको पैसाले कारखाना चलाउँछु भनेर आँट गरे हेर्नु, त्यो पनि झन् बौलै भयो। त्यो सधैँ मान्छेले सोच्दै सोच्दैन त्यसरी, किताब लेख्छु र अनि यसलाई बेच्छु अनि यो बेचेको पैसाले कारखाना चलाउँछु भन्ने कुरो सधैँ मान्छेले दिमाग चाहिँ अलिकति होइन ठिक ठाउँमा भएको मान्छेले त्यस्तो सोच्दै सोच्दैन। त्यो एकदम दिमाग बिग्रेको, दिमाग बौलाएको मान्छेले सोच्ने कुरा हो। र अब बौलाइयो त के गर्ने त होइन, एक दिनको जिन्दगीमा बौलाउनु पर्यो, बौलायो। तर त्यो बौलाएको अहिले मात्र होइन, तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, यो कारखाना चलाउनलाई जो बौलाएको छ अहिले मात्र बौलाएको छैन म, योभन्दा पहिला धेरैपल्ट पनि बौलाएको छु। त्यो कसरी बौलाए, अब अरू अरू सानो सानो कुरा त भन्दैन, अलि ठुलो कुरा। नेपालको एकदमै दुर्गम ठाउँहरूमा इन्टरनेट पुर्याउने काम गर्दाखेरि पनि बौलाएकै हो। किनभने त्यति बेला नेपालको अधिकांश सर्वसाधारणलाई एकदम धेरै विदेशतिर बस्नेहरूलाई चाहिँ थाहा थियो होला नेपालीहरू, तर नेपालको गाउँघरमा बस्ने, सहर बजारमा बस्ने सर्वसाधारण जनतालाई इन्टरनेट भनेको केही हो थाहै थिएन, सुनेको पनि थिएन। त्यति बेला पनि इन्टरनेट लैजान्छु भनेर एकपल्ट बहुलाएँ। अनि बहुलाएपछि फेरि केही न केही गर्नु पर्यो, गरेर इन्टरनेट पुऱ्याएको हो। धेरै वर्षसम्म यो मोबाइलहरू, अहिले त मोबाइल जहाँसुकै पुग्यो, गाउँ एउटा पनि गाउँमा मोबाइल नभएको ठाउँमा, मोबाइलले नटिप्ने ठाउँमा उति बेला इन्टरनेट पुऱ्याएको हो। त्यति बेला पनि म बहुलाएकै हो, धेरैले बहुलायो भन्थ्यो होइन। अब अर्को बहुलायो, कति कहिले बहुलायो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था छ, तपाईँहरूले कतिले सुन्नु भएको छ। नेपालको प्रतिभाहरूलाई, नेपालको प्रतिभा भएको केही गर्छु, नेपालमै बसेर केही गर्छु, उद्यमी बन्छु भनेर अनुसन्धान आविष्कार गर्न चाहने युवाहरूलाई सहयोग गर्ने भनेर एउटा अनुसन्धान केन्द्र खोल्नुपर्ने भयो भनेर लौ अनुसन्धान केन्द्र खोलौँ भनेर चाहिँ अब बहुलाउन थाले। त्यहाँ सबै हाँस्छ के, बहुला भनेपछि हाँसिहाल्छ। के भन्छ, पैसा नकौडी बजार बजार दौडी भने जस्तै एक पैसा छैन, अनुसन्धान केन्द्र आविष्कार केन्द्र खोल्छु भनेर कराउँछ भनेर सबले होइन हाँस्न थाल्यो, बहुलायो। त्यति बेला म पनि बहुलाएँ। तर के गर्ने, अरू हाँस्यो भनेर आफू पनि हाँसेर बस्नु त भएन। अनि मैले धेरै प्रयास गरेँ, प्रयास गरेँ। अहिले त्यो राष्ट्रिय आविष्कार केन्द्र चलेकै छ, गरिरहेकै काम भइरहेकै छ। धेरै ठुलो अनुसन्धान आविष्कार गर्न नसके पनि प्रयास गरिरहेछन्। किनभने अनुसन्धान आविष्कार भन्ने कुरो धेरै प्रयास गर्नुपर्ने कुरा हो, त्यो सजिलैसँग चाहिँ हुने कुरा होइन। प्रयास गरिरहेछन्, सयौँजनाले त्यहाँ केही न केही अनुसन्धान आविष्कार गर्न खोलिरहेछन्। तर त्यति बेला पनि सुरुमा त मान्छेले बहुलायो भन्थ्यो, अहिले त गर्यो भन्छ। त्यस्तै जस्तो सरकारले पैसा नदिँदा नदिँदै पनि यो कारखाना चलाउँछु भन्ने अहिले पनि बहुलाएको है। बहुलाउन नपरोस् भनेर यो किताब लेखेर बेच्नु नपरोस् भनेर मैले दुईटा प्रयास गरेँ। मैले पाएको अन्तर्राष्ट्रिय मेडलहरू, पदकहरू त्यो बेच्ने भनेर सबैलाई लगाएँ, देश विदेशका साथीहरूलाई लगाएको, कसैले त्यो मेडल किनेन। अनि अमेरिकाबाट फर्केको 2-3 वर्षपछि मैले पोखराको अर्गौँ चोकभन्दा अलि माथि लेखनाथ उसमा एउटा जग्गा किनेको थियो। त्यो पनि के अरे जग्गा किनेर त्यहाँ घर बनाउँछु भनेर, यहाँ खेतीपाती गरेर बस्छु भनेर किने होइन, त्यो पनि त्यसै हावामा किनेको, साथीहरूले मचाए अनि किन्यो। 28 रोपनी जग्गा किनेको थियो। त्यो जग्गा बेच्ने भनेर भन्दाखेरि जग्गाको कारोबार गर्ने दलालीहरूले पनि बेच्न सकेन। त्यो जग्गा 28 रोपनीको जग्गा ल बेच्दा जतिमा आए कति आउँछ, जति आउँछ बेच्देऊ भनेर भन्दाखेरि जग्गाको कारोबार गर्नेहरूले के भन्यो भने अहिले जग्गाको कारोबार ठप्प छ, छैन, ठप्प छ। अब बेसरी धेरै आयो भनेदेखि 15 करोड रुपियाँ आउला, नत्र आउँदैन, त्यो त सम्भव, धेरै सम्भव छैन। तैपनि धेरै आयो भने 8-10 करोड रुपियाँ, 7-8 करोड रुपियाँ आउला भन्यो। मैले भने हुन्छ बेच भनेको, त्यतिमा पनि बेच्न सकेन। अनि के गर्ने के गर्ने भन्दा भन्दै यो किताब लेख्छु र किताब लेखेर बेच्छु र अनि त्यो पैसाले वीरगन्जको कृषि औजार कारखाना चलाउँछु भन्दाखेरि बहुलाइहालियो त्यहाँ। यसरी यो भएको हो। ठिकै छ, जिन्दगीमा बहुलाउन पनि पर्छ, तर बहुलाएर चाहिँ अब भनौँ न धेरै मात्तिनु हुँदैन है, धेरै उफ्रिन पनि हुँदैन। जे जति सकिने एक सुरमा अगाडि बढ्यो भने बहुलाउनु चाहिँ पर्छ र बहुलाउनु चाहिँ सबै पर्छ भन्छु मैले। तपाईँहरू पनि कसैले खास गरी यो कुरा मैले चाहिँ हाम्रो युवाहरूलाई भन्छु। हाम्रो युवाहरू जो विद्यार्थीहरू छन्, युवाहरू छन् जसले केही न केही गर्छु नेपालमा बसेरै भन्छन्, अथवा युवा अवस्थामा जोस जाँगर आएको बेलामा केही न केही गर्छु भन्छन्, गर्न त पनि खोज्छन्, अनि गर्न असफल भएर अनि एकदम निराशा पनि हुन्छ, भइरहेको छन् नेपालमा। कति अब युवाहरू नेपालमा अब केही हुँदैन ल भाग्ने हो भनेर विदेशतिर लगाइरहेछन्, आमा बाउलाई त्यसमा पनि पिर छँदैछ होइन। त्यस कारणले युवाहरूलाई अलिकति जोस जाँगर प्रोत्साहन होस्, युवाहरू पनि एउटा दुईटा युवाहरू म जस्तै बौलाओस् होइन, केही न केही उनीहरूमा चाहिँ आँट आओस्, आँट गर्नुपर्छ भन्छु मैले युवाहरूलाई। आँट आओस्, आँट गरेर केही न केही गरोस्, चाहे आफ्नो लागि गरोस्, आँट गरेर आफ्नै लागि आफ्नै व्यक्तिगत स्वार्थको लागि गरे पनि ठिक छ, चाहे समाजको लागि गरोस्, चाहे चाहिँ के अरे देशको लागि गरोस्, जसुकैको लागि गरोस्, र जहाँ बसेर पनि गरे पनि गरोस्, यहीँ नेपालमा बसेर गरे नि गरोस्, विदेशमा गएर केही न केही नयाँ ठुला ठुला कुराहरू गर्छु भनेर आँट गरेर जान्छ भने त्यो पनि गरोस् भन्ने चाहिँ मेरो उद्देश्यले यो किताब लेखियो, आँट गरियो लेखियो। अब रह्यो कति पैसा आउँछ त किताबबाट भन्ने हिसाब गर्नु पर्यो त होइन। कति साथीहरूले मलाई के भन्यो भने तेरो किताब धेरै नछाप, 5000 भन्दा धेरै नछाप, 2000 छाप सुरुमा भने है कति साथीहरूले। फेरि के अरे 5000 छापेर त्यो बिकेन भने के गर्ने भन्छ कतिले, कतिले भन्छ अनि किताब बेचेर 5-10 हजारवटा किताब बेचेर के हुन्छ र, हुँदैन पनि भन्यो। मैले भने अनुमान गरेँ, मैले एउटा अनुमान, अरूले जे भने पनि म चाहिँ कसैको सुन्नेवाला छैन, अझै पनि सुन्दैन, अहिलेसम्म कसैको त्यस्तो अर्ती उपदेश सुन्नेवाला होइन म चाहिँ। अनि मैले चाहिँ के अनुमान गरेँ भने नेपालको जनसङ्ख्याको 1%ले, 1% त्यो भनेको 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याको 1% भनेको 3 लाख हो। अरे 1% मान्छेले त कुरा बुझ्ला, 99%ले बुझ्दैन। ल 99%लाई फालिदिउँ। ल 1%ले कुरा बुझेर एउटा किताब त किन्देला, अरू धेरै किन्दैन भनेको पनि छैन मैले। 1% जनताले कुरा बुझेर यो वीरगन्जको कृषि औजार कारखाना चलाउनु पर्छ, चलाएर नेपालको कृषकहरूलाई चाहिने औजारहरू बनाउनु पर्छ, अनि अलिकति यस्तो कृषकहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा त बुझ्ला नि। फट्टै बुझ्दै नबुझ्ने नेपाली त छैन नि त, एकदम धेरै जान्ने विद्वानहरू पनि छन्, कुरा बुझ्लान्। 1%ले बुझिदियो भने पुग्छ भनेर यो चाहिँ भनेको हो। र यो 3 लाख प्रति यो किताब बेचियो भने अथवा 1%ले किनिदियो भने खर्च कटाएर यो किताब बेचेपछि अहिलेको हिसाबमा खर्च कटाएर 18 देखि 20 करोड रुपियाँ बच्छ। ल 18 20 17 18 20 बच्छ, त्योभन्दा बढी पनि बच्न सक्छ होला, तर 18 20 त बच्छ। 18-20 करोड रुपियाँ भनेको त साह्रै धेरै पैसा त होइन। एउटा व्यक्तिले को लागि हो भनेदेखि त त्यो निकै धेरै पैसा हो। 18-20 करोड रुपियाँ भयो भने संसार घुम्न पनि मिल्छ, मोज गर्न पाइयो, घर ठुलो घरहरू ठडाउन पाइयो, एकदमै होइन के के किनेर रमाइलो गर्न पाइयो 18-20 करोडले। तर 18-20 करोडले कारखाना चलाउने भनेको त अलिअलि काम चलाउ हुन्छ। त्यसै कारणले त्यो एउटा अनुमान गरेर कि किन्देला 1%ले किन्देलान् भनेर किताब लेखेर छापेर बेच्दै हिँडे। तपाईँहरूले अभिभावकहरूले पनि यो किताब पढेर युवाहरूलाई पनि पढ्नको लागि प्रोत्साहन गर्नुहोस् होइन, अनि केही बन्छन् कि भन्ने चाहिँ आशा छ। त्यही भएर किताब चाहिँ युवाहरूको लागि लेखिदिएको मैले एकदमै एकदमै नरिसाउनु होला, कोही विद्वानहरू नरिसाउनु होला, विद्वानहरूलाई मैले भनेको त होइन, तर यो किताब एउटा के भन्छ श्रोता, किताबको श्रोता कसलाई टार्गेट गरेर लेख्ने भन्ने हुन्छ क्या, कसलाई लक्ष्य गरेर लेख्ने भन्दाखेरि किताब चाहिँ युवाहरूलाई लक्ष्य गरेर लेखेको। मैले यो किताब विद्वानहरूले पढ्ने एकदमै ठुलो साहित्यकार भएर लेखेको होइन, साहित्यको रचना गरेको होइन, युवाहरूलाई प्रोत्साहन गर्न लेखेको हो। त्यसमा मेरो आत्मकथाको पुरै कथा, बाल्यकालदेखि कता कता डुले, के के गरे, कसो कसो गरे, होइन, कस्तो कस्तो सङ्घर्ष गरे, अहिले भनेको कुराहरू बहुलाए, कस्तो कस्तो बेलामा कति कुराहरूमा बहुलाए भन्ने कुराहरू सबै लेखेको छु है। त्यस कारणले यो किताब युवाहरूलाई पढाइदिनु होला भन्ने अनुरोध हो। ल, धेरै
धन्यवाद।